राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। शान्ति र संविधानमाथिको प्रहार विरुद्ध मिलेर प्रतिवाद गर्ने सर्वदलीय बैठकको निर्णय, व्यवस्थामाथि खतरा बढेको शीर्ष नेताहरूको निष्कर्ष। जाजरकोट भूकम्पपछि राजनीतिक गतिविधि ठप्प, सरकारलाई दलहरूको साथ, भूकम्प पीडितलाई तत्काल राहत र पुनर्स्थापना गर्न सरकारसँग माग। संविधानमाथिको प्रहारलाई रक्षा गर्न शीर्ष राजनैतिक दलहरू एक ठाउँमा जुटेको प्रधानमन्त्री प्रचण्डको भनाई, 12 बुँदे सम्झौता पक्षधर एक हुनुपर्नेमा जोड। नेपालमा 90% मानसिक रोगी स्वास्थ्य उपचारबाट वञ्चित, छुट्टै मानसिक स्वास्थ्य ऐन बनाउनु पर्नेमा मनोचिकित्सकहरूको माग। इजरायल र हमासको युद्धमा 10,000 भन्दा बढी मानिसको ज्यान गयो, गाजा क्षेत्र नियन्त्रणमा राख्ने इजरायली प्रधानमन्त्रीको घोषणा। र धुर्मु सुन्तली फाउन्डेसनले अलपत्र छोडेको गौतमबुद्ध रंगशाला बागमती प्रदेश सरकारले बनाउने, यसअघि भएका आर्थिक क्रियाकलाप सम्बन्धी सम्पूर्ण जिम्मेवारी भरतपुर महानगर र सङ्घीय सरकारले व्यवस्थापन गर्ने। अब न्युज विस्तारमा। सुरु गरौँ जाजरकोटको भूकम्पपछि देशमा राजनीतिक गतिविधि ठप्प भएको प्रसङ्गबाट। जाजरकोटमा शुक्रबार राति गएको विनाशकारी भूकम्पपछि देशमा राजनीतिक गतिविधि ठप्प भएको छ। पूर्व निर्धारित कार्यक्रम स्थगित गरेर प्रमुख दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत भूकम्प प्रभावित क्षेत्रमा केन्द्रित छन्। भूकम्प पीडितलाई तत्काल राहत र पुनर्स्थापना गर्न सरकारसँग दलहरूको माग छ। दलहरूले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोष मार्फत भूकम्प प्रभावितलाई सहयोग पनि गरिरहेका छन्। दलहरूको सम्पूर्ण ध्यान भूकम्प प्रभावित क्षेत्रमा केन्द्रित भएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेल भूकम्प प्रभावित क्षेत्र जाजरकोट पुगेर फर्कनु भएको छ। पौडेलले जाजरकोट अस्पताल पुगेर घाइतेहरूको अवस्थाबारे जानकारी लिनुभएको थियो। घाइतेहरूले उपचार, खाद्यान्न, घर निर्माणसहित बाँच्ने आधारको व्यवस्था गरिदिन राष्ट्रपति पौडेलसँग आग्रह गरेका थिए। उहाँले भूकम्प प्रभावितहरूलाई आवश्यक बसोबास, खाद्यान्न लगायत सबै कुराहरूको प्रबन्ध हुने र त्यसका लागि आफूले सरकारसँग कुरा गर्ने बताएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। सो अवसरमा जाजरकोटका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले भूकम्पबाट भएको क्षतिका बारेमा जानकारी गराउनु भएको थियो। त्यस्तै घाइतेहरूको अवस्थाका बारेमा जिल्ला अस्पतालका चिकित्सकहरूले जानकारी गराएका थिए। यसैबीच राष्ट्रपति पौडेलले चढेर भूकम्प प्रभावित क्षेत्र पुगेको हेलिकप्टरबाट नै घाइतेहरूको उद्धार गरिएको छ। राष्ट्रपति सवार हेलिकप्टरले भूकम्पमा परी घाइते भएका जाजरकोट नलगाड नगरपालिकाका वीरबहादुर पुनलाई थप उपचारका लागि सुर्खेतबाट सँगै काठमाडौँ ल्याइएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शान्ति प्रक्रिया चाँडो टुङ्ग्याउने बारेमा सर्वदलीय बैठकमा नेताहरू एकमत भएको बताउनु भएको छ। मङ्गलबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा शीर्ष नेताहरू एकमत भएको बताउनु भएको हो। उहाँले संविधानलाई संस्थागत गर्नुपर्नेमा सबै नेताहरूले जोड दिनुभएको बताउनुभयो। उहाँले राष्ट्रिय मुद्दामा साझा धारणा बनाउने बारेमा पनि छलफल भएको बताउनुभयो। उहाँले संहिताको विरोध गर्नेहरू पनि प्रणालीले दिएको अधिकार उपयोग गर्न पाइरहेकाले यसबाट टाढिने अवस्था नरहेको पनि जिकिर गर्नुभयो।
छन्। त्यसमा चाहिँ सामूहिक रूपमा सबै दलहरू सबै मिलेर अगाडि गर्नुपर्ने हुन्छ र विपक्षी दलको कुरा पनि हाम्रा बारेमा पनि जुन सरकारको बारेमा पनि उहाँहरूको चाहिँ आफ्नो भनाइ हुन्छ। खालि सार्वजनिक ठाउँबाट मात्रै सुनेर भएन नि, प्रत्यक्ष रूपमा पनि सुन्नुपर्ने आवश्यकता हुन्छ र अत्यन्त सौहार्दपूर्ण चाहिँ छलफल भयो। यो शान्ति प्रक्रिया चाहिँ चाँडै टुङ्ग्याउने कुरामा एकमत छ। यो लोकतान्त्रिक मूल्य र मान्यता, यो संविधानले जुन लामो सङ्घर्षबाट यो संविधान बनेको, त्यसलाई रक्षा गर्ने कुराहरू, संस्थागत गर्ने कुराहरू र राष्ट्रिय मुद्दामा महत्त्वपूर्ण मुद्दाहरूमा सँगै अगाडि बढ्ने साझा धारणा बनाउने कुराहरूमै छलफल भयो र यी कुराहरूमा चाहिँ सबै नेताहरूको चाहिँ एकमत रह्यो।
सिंहदरबारमा भएको छलफलमा विशेष गरी 12 बुँदे समझदारीमा हस्ताक्षर गर्ने पार्टी नेताका बीचमा समसामयिक पछिल्लो राजनीतिमा देखा परेका व्यवधानका बारेमा नेताहरूले आफ्नो तर्फबाट धारणा राखेका थिए। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाउनु भएको सर्वदलीय बैठकमा शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा छलफल भएको छ। मंगलबार सिंहदरबारमा बसेको शान्ति प्रक्रियाका पक्षधर राजनैतिक दलहरूको बैठकमा 12 बुँदे समझदारीका क्रममा महत्त्वपूर्ण भूमिका खेलेका राजनैतिक दलहरूबीच समसामयिक राजनैतिक परिस्थिति, विद्यमान अवस्थाका बारेमा छलफल भएको नेकपा एमालेका सचेतक महेश बर्तौलाले बताउनुभयो। उहाँले सरकारका कतिपय कामका कारण देशमा भइरहेको गतिविधिबारे पनि ध्यानाकर्षण गराएको बताउनुभयो। उहाँले संविधान र विद्यमान व्यवस्थामा जनतामा छाएको निराशाबारे पनि छलफल भएको जानकारी दिनुभयो। उहाँले सामाजिक सञ्जाललाई दुरुपयोग गरेको विषयमा पनि छलफल भएको उल्लेख गर्नुभयो।
गर्दा मुलुकमा छाडातन्त्र मौलाइरहेको छ। विद्यमान शासकीय प्रबन्धहरूमाथि अनेकौँ खालको चुनौती सिर्जना हुने काम भइरहेको छ। गृह प्रशासन कमजोर भएको, मुख दर्शक भएको, दिनदहाडे विभिन्न खालका जघन्य प्रकृतिका चाहिँ हिंसात्मक घटनाहरू अगाडि बढिरहेका छन्। यी तमाम पक्षमा विशेष गरी शान्ति, हाम्रो संविधान, विद्यमान व्यवस्था जसरी एकपछि अर्को चाहिँ जनतामा निराशाजनक प्रस्तुतिहरू भइरहेको छ, भड्काउने कपोलकल्पित मिथ्या जुन प्रकारका प्रक्रियाहरू चलिरहेको छ, यो पक्षमा पनि हामीले हाम्रो तहबाट सुझाव राख्यौँ, सरकारको ध्यानाकर्षण गरायौँ। अन्य दलहरूले पनि, विशेष गरी नेपाली काङ्ग्रेसको सभापतिजीले पनि र अन्य पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजी, बाबुराम भट्टराईजी लगायतका नेतृत्वहरूले पनि आफ्नो आफ्नो तहबाट विषयहरू राख्नुभयो र आम रूपमा मुलुकको शान्तिको लागि संविधान व्यवस्थाप्रति जसरी जनस्तरबाट नकारात्मक भ्रामक टिप्पणीहरू गराउने गर्ने खेती भइरहेको छ र सामाजिक सञ्जाललाई जसरी दुरुपयोग गर्न खोजिएको छ, यसको बारेमा पनि केही विषयहरू छलफल भयो।
त्यस्तै बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले 12 बुँदे समझदारी पत्रका हस्ताक्षर पक्षधर राजनैतिक दलहरूको बैठक बसेको र आफू सँगै लोकतान्त्रिक गणतन्त्र पक्षधर भएको र गणतन्त्र र लोकतन्त्रको पक्षमा प्रतिबद्ध रहेको बताउनु भएको थियो। उहाँले छिटपुट देखा पर्न खोजेको प्रभावमा मिलेर प्रतिवाद गर्ने निष्कर्षमा नेताहरू पुगेको समेत बताउनुभयो।
बैठक चाहिँ हाम्रो 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभाबाट संविधान लेखनका पक्षधर परिवर्तनकारी राजनीतिक दलहरूको नेताहरूको बैठक थियो यो। हामी विस्तृत 12 बुँदे समझदारीबाट 19 दिने आन्दोलन गऱ्यौँ अनि विस्तृत शान्ति सम्झौता मार्फत संविधान सभाबाट संविधान र गणतन्त्रमा जाने निर्णय पनि गऱ्यौँ। दुईचोटि गरेर संविधान सभाबाट संविधान लेख्यौँ र त्यसको कार्यान्वयन गरेर हामी दुईचोटि 74 र 79 गरेर निर्वाचन पनि गरिसक्यौँ। त्यसैले यसको पनि मतलब आवधिक हिसाबले समीक्षा गर्नुपर्छ, उठेका कुराहरूको जवाफ दिनुपर्छ भन्ने ढङ्गबाट छलफल भएको र हाम्रो पार्टीका अध्यक्षले यो आयोजना गर्नुभएको थियो।
उहाँले सङ्घीयताको रक्षा गर्न सबै दल प्रतिबद्ध भएको निष्कर्ष बैठकको रहेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको नेतृत्वको टोली चीन प्रस्थान गरेको छ। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको निमन्त्रणामा दक्षिण एसिया र दक्षिण पूर्व एसियाका पार्टीहरू संलग्न भएको एउटा कार्यक्रममा सहभागी हुन नेपाल नेतृत्वको टोली चीन प्रस्थान गरेको हो। चीन प्रस्थान गर्ने क्रममा पत्रकारहरूसँग कुरा गर्दै चीनमा चिनिया कम्युनिस्ट पार्टी लगायत विभिन्न पार्टीसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको उहाँले जानकारी दिनुभयो।
चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको निमन्त्रणामा दक्षिण एसिया र दक्षिण पूर्व एसियाका पार्टीहरू सम्मिलित भएको बेल्ट एन्ड रोड इनिसिएटिभ सम्बन्धी एउटा कार्यक्रममा सहभागी हुनका लागि म जाँदैछु।
र त्यस सम्बन्धमा हामी विभिन्न पार्टीहरूसँग अन्तर्क्रिया पनि गर्नेछौँ। युनानको अनुभवबाट चीनको युनान प्रान्तको यो भ्रमण हुनेछ र तियानजिनको पनि भ्रमण यसमा सामेल गरिएको छ। चिनिया नेताहरूसँग पनि हाम्रो दुई पार्टी बिचको द्विपक्षीय सम्बन्धलाई कसरी बलियो सुदृढ बनाउने भन्ने विषयमा पनि कुराकानीहरू हुनेछ। दुई देशबिचको सम्बन्धलाई पनि कसरी बलियो अझ गाढा प्रगाढ बनाउने भन्ने विषयमा पनि छलफल हुनेछ र अरू पार्टीहरूसँग पनि हाम्रो अन्तर्क्रियाहरू द्विपक्षीय कुराकानीहरू पनि गरिनेछ।
टोलीमा विभिन्न नेताहरू पनि सहभागी भएका छन्। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेकअघि हेडलाइन्स न्युज। शान्ति र संविधानमाथिको प्रहार विरुद्ध मिलेर प्रतिवाद गर्ने सर्वदलीय बैठकको निर्णय, व्यवस्थामाथि खतरा बढेको शीर्ष नेताहरूको निष्कर्ष। जाजरकोट भूकम्पपछि राजनैतिक गतिविधि ठप्प, सरकारलाई दलहरूको साथ, भूकम्प पीडितलाई तत्काल राहत र पुनर्स्थापना गर्न सरकारसँग माग। संविधानमाथिको प्रहारलाई रक्षा गर्न शीर्ष राजनीतिक दलहरू एक ठाउँमा जुटेको प्रधानमन्त्री प्रचण्डको भनाई, 12 बुँदे सम्झौता पक्षधर एक हुनुपर्नेमा जोड। नेपालमा 90% मानसिक रोगी स्वास्थ्य उपचारबाट वञ्चित, छुट्टै मानसिक स्वास्थ्य ऐन बनाउनु पर्ने मनोचिकित्सकहरूको माग। इजरायल र हमासको युद्धमा 10,000 भन्दा बढी मानिसको ज्यान गयो, गाजा क्षेत्र नियन्त्रणमा राख्ने इजरायली प्रधानमन्त्रीको घोषणा। र धुर्मु सुन्तली फाउन्डेसनले अलपत्र छोडेको गौतमबुद्ध रंगशाला बागमती प्रदेश सरकारले बनाउने, यसअघि भएका आर्थिक क्रियाकलाप सम्बन्धी सम्पूर्ण जिम्मेवारी भरतपुर महानगर र सङ्घीय सरकारले व्यवस्थापन गर्ने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेपाली काङ्ग्रेसको महासमिति बैठक फेरि सरेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराइएको हो। बैठक पुसको 16 गतेबाट 19 गतेसम्म सञ्चालन हुने काङ्ग्रेस नेता मिनबहादुर विश्वकर्माले बताउनुभयो। उहाँले यसअघि मङ्सिरको 13 गतेदेखि 15 गतेसम्म बैठक बस्ने भने पनि सफल नभएको र आइतबार बसेको केन्द्रीय कार्य समितिको बैठकले मङ्सिरको 29देखि पुसको 2 गतेसम्म गर्ने भने पनि चाडपर्वको कारण पुनः सार्नु परेको बताउनुभयो। उहाँले अब राष्ट्रिय मेलमिलाप दिवसको दिनबाट बैठक बस्ने बताउनुभयो।
मङ्सिरको 29बाट पुसको 2 गतेसम्म गर्ने भनेका थियौँ। हामीले भर्बल्ली बाहिर भन्यौँ। प्रेस विज्ञप्ति निकाल्ने बेला फेरि तिथि मिति चाडपर्व के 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 हेर्दा महिनाहरू सबै हेर्दाखेरि चाहिँ फेरि पनि बदल्नु पर्ने भयो है। अनि त्यसो भएको हुनाले आज यहाँहरूलाई हामीले त्यो सबै कुरालाई करेक्सन गर्नका लागि अफिसियल रूपमा यहाँहरूसँग के अनुरोध गर्छौँ भने अब हामीले राष्ट्रिय मेलमिलाप दिवस पुस 16 गते किन अरू चाडपर्वसँग जुदाइरहने, हाम्रो आफ्नै चाडपर्वलाई टेकौँ भनेर राष्ट्रिय मेलमिलाप दिवस पुस 16 गते उद्घाटन गर्ने गरी भेनु चाहिँ ललितपुरकै सनराइज सभा हलमा गोदावरीमा गर्ने गरी पुस 16, 17, 18, 19 गतेलाई तोकेका छौँ।
नेता विश्वकर्माले महासमितिको बैठक ललितपुरको गोदावरी स्थित सनराइज हलमा हुने बताउनुभयो। सभामुख देवराज घिमिरेले निर्माणाधीन सङ्घीय संसदको भवन 2 महिनाभित्र निर्माण सम्पन्न गर्न निर्देशन दिनुभएको छ। मंगलबार शहरी विकास मन्त्रालयले संसद भवनभित्र प्रयोग गरिने प्रविधिहरूको सम्बन्धमा जानकारी दिन आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले सङ्घीय संसदको मुख्य दुईवटा भवनहरू 2 महिनाभित्र निर्माण सम्पन्न गर्न निर्देशन दिनुभएको हो।
आफ्नो चासो संसदको आगामी अधिवेशन नयाँ संसद भवनबाट चलाउने रहेको उल्लेख गर्दै उहाँले प्रतिनिधि सभा र राष्ट्रिय सभाका मुख्य बैठक कक्षमा आवश्यक प्रविधिहरू 2 महिनाभित्र जडान गरिसक्न आग्रह गर्नुभएको हो। उहाँले सबै भवनहरूको निर्माण सम्पन्न नभए पनि बैठक बस्ने दुईवटा बैठक कक्षको भने प्राविधिक रूपमा सबै काम सक्ने गरी तयारी गर्न अनुरोध गर्नुभयो।
भवनहरूलाई सकेर राष्ट्रिय सभा र प्रतिनिधि सभाका दुईटै मेन हलहरूमा चाहिँ यो इक्विपमेन्टहरू चाहिँ डिभाइसहरू चाहिँ फिट गरेर कामहरू गर्ने भनेको 2 महिनाभित्रमा गर्न सकिन्छ कि सकिँदैन यो हिसाबले, भौतिक रूपबाट र यसको हिसाबबाट। किनभने अब हामी 2 महिना पछाडि हिउँदे सत्र चाहिँ हामी त्यहाँ चलाउन चाहन्छौँ, हाम्रो टार्गेट भनेको त्यो हो। त्यो पुरा गर्ने गरीको तपाईँहरूको यो तयारी, यो सबै कुराहरूको फाइनल हुन सक्छ कि सक्दैन, यति कुराहरू पछाडि खास गरिकन यो अहिले तपाईँहरूले फिट गर्न चाहिरहेको कुराहरूको बारेमा अलिक डिटेल हामीसँग, खास गरी टेक्निकल पर्सनहरूसँग र त्यस पछाडि अब सञ्चालकहरू सबै र अरू यसका विज्ञहरू हामीलाई आवश्यकता पर्ने के हो त्यो कुराहरूलाई समेत मिलाएर कसरी गर्न सकिन्छ भन्ने कुरामा छलफल हुनुपर्छ।
सहरी विकास मन्त्री सीता गुरुङले सङ्घीय संसद भवनमा नयाँ प्रविधिको जडान गरिने बताउनुभयो। उहाँले भोलिको विश्वसँग तुलना गरेर नयाँ प्रविधिहरूलाई प्राथमिकता दिएर जडान गरिने उल्लेख गर्नुभयो। उहाँले बजेटको सीमिततालाई ख्याल गर्दै सकेसम्म राम्रा प्रविधिहरूको प्रयोग गरिने जानकारी दिनुभयो।
के चाहिँ भनिरहेछौँ भने नयाँ प्रविधिको विकास भएको छ। अहिले तत्कालको लागि जे न तेन जे हुन्छ गरौँ भन्ने भन्दा पनि लङ टर्म भोलिको लागि वर्ल्डसँग कम्पेयर गरेर जान सक्ने टेक्नोलोजीहरूलाई चाहिँ सकेसम्म प्राथमिकतामा राखेर जाउँ, जुन हिजोको भएको बिओक्यू छ त्यही अनुसार पनि राम्रो गरौँ भन्ने हिसाबले नै हामी छलफल गरिरहेको छौँ। आज चाहिँ हाम्रो राष्ट्रिय सभा र प्रतिनिधि सभाको जुन हलको चाहिँ हाम्रो यो साउन्ड सिस्टमको विषयमा नै हामी विशेष छलफल गरौँ भनेर भनिएको छ।
विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका आयोजना प्रमुख मचाकाजी महर्जनले सङ्घीय संसद भवन निर्माणको काममा 75% प्रगति हासिल गरिसकिएको बताउनुभयो। उहाँले 12वटा भवनहरूमध्ये 7वटा भवनहरूको छानासम्मको काम सम्पन्न भइसकेको जानकारी दिनुभयो।
करिब करिब 75% प्रगति हासिल गर्न हामी सक्षम भइसकेका छौँ। यो 12वटा भवनहरू रहेको यो 151 रोपनीको क्षेत्रफल ओगटेको यो चाहिँ संसद भवन परिसरमा अहिले झन्डै झन्डै 7वटा भवनहरूको छानासम्मको कार्य सम्पन्न भइसकेको छ भने 4वटा भवनमा अब ट्रस निर्माण कार्य लगायत छानाको कार्य अगाडि बढिराखेको अवस्था छ। त्यस्तै गरी वाल निर्माणको कार्य अलमोस्ट 95% सम्पन्न भइसकेको अवस्था छ। वाल निर्माणमा वाल लगाएपछि बाहिर पेन्टिङका कामहरू, सिलिकन पेन्टका कामहरू करिब करिब अब अगाडि बढिसकेको अवस्था छ भने भित्रको इन्टेरियर कार्य चाहिँ अब हामीले सुरु गर्ने अवसर पाएका छौँ।
आयोजना प्रमुख महर्जनले फर्निचरका लागि नमुना तयार भइरहेको समेत जानकारी दिनुभयो। कोशी प्रदेश सभामा सांसदहरूको प्रश्न मुख्यमन्त्रीको जवाफ कार्यक्रम कार्तिक 23 गते हुने भएको छ। प्रदेश सभाको मंगलबारको बैठकमा सभामुखको भूमिकामा रहेकी उपसभामुख सिर्जना दनुवारले मुख्यमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमबारे सदनलाई जानकारी दिनुभएको हो। यस्तै प्रश्न गर्ने इच्छुक सांसदहरूले 22 गते दिउँसो 3 बजेभित्र सोही नियमावली अनुसार प्रदेश सचिवालयमा प्रश्न पेश गर्न पनि निर्देशन दिइएको छ। यसअघि सङ्घीय संसदमा पनि प्रधानमन्त्री सांसद सवाल जवाफ कार्यक्रम सुरु भइसकेको छ। भोपाल मानसिंह कार्की प्रज्ञा परिषदले जाजरकोट र रुकुम पश्चिममा आएको भूकम्पका कारण मानवीय र भौतिक क्षति भोगेको त्यस क्षेत्रका पीडितका लागि 10 लाख रुपैयाँ राशि प्रदान गर्ने निर्णय गरेको छ। भोपाल मानसिंह कार्की प्रज्ञा परिषदका अध्यक्ष लोकमान सिंह कार्कीको अध्यक्षतामा मंगलबार बसेको परिषदको बैठकले सो निर्णय गरेको हो। भोपाल मानसिंह कार्की प्रज्ञा परिषदका कोषाध्यक्ष प्राध्यापक डाक्टर बालमान सिंह कार्कीले मंगलबारै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई 10 लाख रुपैयाँ राशिको चेक हस्तान्तरण गर्नुभएको छ। गत शुक्रबार राति 11:47 बजे जाजरकोटको बारेकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पमा परी 150 भन्दा बढीको मृत्यु भएको छ भने 200 भन्दा बढी घाइते भएका छन्।
दुवै जिल्लामा सयौं घर भत्किएका छन्। नेपालमा 90% मानसिक रोगीहरूले मानसिक स्वास्थ्य उपचारबाट वञ्चित भएको मनोचिकित्सकहरूले बताएका छन्। मंगलबारबाट काठमाडौँमा सुरु भएको 14औं सार्क अन्तर्राष्ट्रिय मनोचिकित्सक सम्मेलनमा सार्क राष्ट्रका मनोचिकित्सकहरूले यस्तो तथ्याङ्क रहेको बताएका हुन्। उनीहरूले सार्क राष्ट्रमा मानसिक स्वास्थ्यको उपचारबाट वञ्चित हुनेहरू करिब 84% रहेको बताए। उनीहरूले आत्महत्याको तथ्याङ्क हेर्दा एसियामा जनसङ्ख्याको हिसाबले सबैभन्दा धेरै भारतमा हुने गरेको बताएका छन्। मनोचिकित्सक डाक्टर कमल गौतमले विश्वव्यापी रूपमा मानसिक स्वास्थ्यको उपचार नपाउनेहरू 84% रहेको बताउनुभयो। उहाँले नेपालमा करिब 90% मानसिक रोगीहरू उपचारबाट वञ्चित रहेको समेत दावी गर्नुभयो।
84% बिरामीहरूले
उपचारबाट बाहिर, पहुँचबाट बाहिर,
बाहिर उपचार नपाउने वञ्चित छन् भने धेरैजसो यो विकासोन्मुख लो मिडल इन्कम कन्ट्रिजहरूमा त्यो अवस्था छ। र अब नेपालको हामीले अवस्था हेर्दाखेरि चाहिँ लगभग 90% व्यक्तिहरू चाहिँ उपचारबाट बाहिर छन्, उपचारमा पुग्दैनन् भन्ने खालको आँकडा छ। र लगभग अब सार्कको एकिन तथ्याङ्क नभए तापनि समग्र यो जुन विकासोन्मुख देशहरू सार्क कन्ट्रिजहरूमा चाहिँ अवस्था उस्तै उस्तै रहेको र रोगको अवस्था हेर्दाखेरि पनि प्रिभ्यालेन्स पनि उस्तै उस्तै रहेको भन्ने कुरा तथ्याङ्क देखिन्छ।
सम्मेलनमा बोल्दै मनोचिकित्सक डाक्टर सरोज ओझाले कडा खालको मानसिक रोगको उपचार राज्यले गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा मानसिक स्वास्थ्य ऐन छुट्टै बनाउनु पर्नेमा अहिलेसम्म बन्न नसकेको बताउनुभयो।
सबै अस्पतालहरूबाट चाहिँ उपलब्ध भइरहेकै नभएको चाहिँ होइन, तर कडा खालको मानसिक रोगहरू जसलाई हामी साइकोसिस भन्छौँ, त्यो कडा खालको मानसिक रोगलाई राज्यले हेर्ने दायित्व हो र त्यसको लागि उनीहरूको स्वास्थ्यलाई राज्यले हेरेर चाहिँ उनीहरूलाई भरण पोषणदेखि लिएर औषधि उपचार गर्नुपर्ने चाहिँ राज्यको हुन्छ। त्यसको लागि नेपालमा चाहिँ मानसिक स्वास्थ्य ऐन भनौँ न, मेन्टल हेल्थ एक्ट छुट्टै चाहिँ हामीसँग छैन। त्यसैले चाहिँ अरू राष्ट्रहरूमा यो मेन्टल हेल्थ आइसकेको अवस्थामा हामीले यो मानसिक स्वास्थ्यको यो मेन्टल हेल्थ एक्ट ल्याइदियो भने ती कडा खालको मानसिक रोगीहरूको स्वास्थ्य सेवा, उनीहरूको भरण पोषणलाई राज्यले हेर्ने कुरामा मद्दत हुन्थ्यो होला।
सम्मेलन बुधबारसम्म सञ्चालन हुनेछ। सम्मेलनमा सार्क राष्ट्रमा मानसिक समस्याहरूबाट बेहोर्नु परेको क्षति, उपचारका उपायका बारेमा छलफल हुनेछ। ललितपुर स्थित पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पतालमा कार्यरत चिकित्सकहरू आन्दोलित भएका छन्। अस्पतालमा कार्यरत चिकित्सकमाथि आक्रमण भएको भन्दै त्यसको विरोधमा उनीहरू आन्दोलित भएका हुन्। अस्पतालका चिकित्सक डाक्टर बेदुर तिवारीले हातपात गर्ने व्यक्ति पक्राउ नभएसम्म आकस्मिक सेवा बाहेक ओपीडी सेवा बन्द गर्ने निर्णय सङ्घर्ष समितिले गरेको बताउनुभयो।
सङ्घर्ष समितिले गरेको निर्णय अनुसार हामीले चाहिँ यो आकस्मिक सेवा बाहेक ओपिडी सेवाहरू चाहिँ अब जबसम्म यो जो हातपात गर्ने व्यक्तिलाई हाम्रो प्रहरी प्रशासनले पक्रिनु हुँदैन तबसम्म चाहिँ हामीले यो चाहिँ अहिले बन्दै गर्ने भनेर निर्णय गर्यौँ।
उहाँले अस्पतालमा कुनै गल्ती भए छानबिन गर्ने र कारबाही गर्ने निकायहरू भएको भन्दै हातपात गर्नु राम्रो नभएको बताउनुभयो। उहाँले यस्तो संवेदनशील क्षेत्रमा आएर कसैले पनि हातपात गर्न नहुने भन्दै यसका विरुद्धमा जाहेरी दर्ता गरेको पनि बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बीमा क्षेत्रमा नियामक निकाय बलियो नहुँदा बीमा क्षेत्रमा समस्या रहेको बताउनु भएको छ। मङ्गलबार पुनर्बिमा कम्पनी लिमिटेडको 10औं वार्षिक उत्सवको अवसरमा नेपाल पुनर्बिमा स्मारिका विमोचन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको बीमा क्षेत्र सुधारका लागि नियामक निकाय बलियो हुन आवश्यक रहेको बताउनुभयो। उहाँले पछिल्लो समय बीमा क्षेत्रलाई नियमन गर्ने निकाय मजबुत हुन नसक्दा समस्या आइरहेको उल्लेख गर्नुभयो। अर्थमन्त्री महतले बीमाको नियामक निकाय र बीमा क्षेत्र सुधारको आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले नेपालमा ठूला जलविद्युत आयोजना निर्माण हुन लागेको र जलवायु परिवर्तनको समेत असर बढ्दै गएकाले पुनः बीमा कम्पनीहरूको ठूलो महत्त्व रहेको बताउनुभयो।
उहाँले बीमामा निजी क्षेत्रलाई पनि प्रतिस्पर्धी बनाउनका लागि राज्यको उपस्थिति बलियो बनाएर निजी क्षेत्रमा हुने अनियमिततालाई रोक्न सक्नुपर्ने अहिलेको आवश्यकता रहेको समेत उल्लेख गर्नुभयो।
यो पुनर्बिमाको अत्यन्त महत्त्व छ। धेरै ठुला आयोजनाहरू चाहिँ अब जलविद्युत आयोजनाहरू नेपालमा निर्माण हुँदैछन्। यो जलवायु परिवर्तनका कारणले अन्य खाले जोखिमहरू पनि त्यत्तिकै छ। त्यो परिवेशमा पनि मलाई लाग्छ यो इन्सुरेन्सको अत्यन्त ठुलो महत्त्व छ र यो सरकारी पनि ओनरसिप रहेको चाहिँ संरचनाले निजी क्षेत्रलाई पनि एउटा चाहिँ के छ भने कम्पिटिटिभ बनाइराख्ने एउटा चाहिँ त्यो हिसाबले पनि राज्यको उपस्थित हुनुपर्छ भने हो।
पुनर्विवाह कम्पनीले आफ्नो 10औं वार्षिक उत्सवको अवसर पारेर जाजरकोटका भूकम्प पीडितलाई सहयोग रकम हस्तान्तरण गरेको छ। नेपाल पुनर्बिमा कम्पनीले पश्चिम नेपालको जाजरकोट केन्द्रबिन्दु भइगएको भूकम्प प्रभावित क्षेत्रको उद्धारको लागि 25 लाख रुपैयाँको सहयोग गरेको हो। सोही अवसरमा कम्पनीले प्रकाशित गरेको नेपाल पुनर्बिमा स्मारिका 2080 अङ्क 2 समेत विमोचन गरिएको थियो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। इजरायल र हमासको युद्धपछि गाजा क्षेत्र नियन्त्रणमा राख्ने इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले घोषणा गरेका छन्। गाजामाथि अनिश्चितकालीन नियन्त्रण राख्ने बताएका हुन्। नेतान्याहुले आफ्नो देशले गाजा क्षेत्रको समग्र सुरक्षा जिम्मेवारी लिने बताएका छन्। यस्तै उनले मानवीय सहायता र बन्धक निकाल्न केही समयका लागि आक्रमण रोके पनि युद्ध नरोकिने भनेका छन्। अक्टोबर 7 मा हमासले इजरायलमा आक्रमण गरेपछि युद्ध सुरु भएको थियो। हमासको आक्रमणमा 1400 बढीले ज्यान गुमाएको बताइएको छ भने गाजामा 10,000 भन्दा बढी मानिसको ज्यान गइसकेको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद सन्तोषजी। दर्शकबिन, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रिकेट रङ्गशाला निर्माणको कामलाई तीव्रता दिन क्रिकेट रङ्गशालालाई निर्माणको कामलाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरी काम गरिने बताउनु भएको छ। T20 विश्वकपमा छनौट भएको उपलक्ष्यमा सम्मान तथा अघिल्ला प्रतियोगिताहरूमा घोषणा गरिएको पुरस्कार रकम वितरण कार्यक्रममा बोल्दै प्रधानमन्त्रीले क्रिकेटमा नेपालले निकै राम्रो सम्भावना रहेको भन्दै त्यसका लागि सरकारले जुनसुकै हदसम्म गएर भए पनि रङ्गशाला बनाउने बताउनु भएको हो। क्रिकेट र रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउँदै भरतपुर, मुलपानी र किर्तिपुरको काम अगाडि बढाइने उहाँको भनाइ थियो।
तपाईहरुले उत्कृष्ट खेल प्रदर्शन मात्रै गर्नुभएको छैन, नेपालको राष्ट्रिय प्रतिष्ठालाई पनि अन्तर्राष्ट्रिय जगतमा राम्रोसँग स्थापित गर्न योगदान गर्नुभएको छ। त्यसको लागि म बधाई भन्न चाहन्छु। 10 वर्षपछि तपाईहरू फेरि T20 world कपको निम्ति क्वालिफाइड हुनुभयो। त्यो तपाईहरूको मेहनत, लगन र निष्ठाकै परिणाम हो भन्ने कुरा सिँगै नेपाली जनताले र विश्वले पनि महसुस गरेको छ। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो र मलाई के विश्वास छ भने तपाईहरूले आउने दिनमा जो यसको वर्ल्ड कप हुँदैछ अमेरिका र वेस्ट इन्डिजमा, त्यहाँ पनि तपाईहरूले पक्कै पनि राम्रो प्रदर्शन गर्नुहुनेछ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु र राम्रो मेहनत गरेर त्यो चाहिँ वर्ल्ड कपमा तपाईहरूले एउटा अर्को रेकर्ड बनाउनु हुनेछ।
कार्यक्रममा नेपाली क्रिकेट टिमका क्याप्टेन रोहित कुमार पौडेलले सरकारले क्रिकेट खेलाडीलाई दिएको महत्त्वबाट आफूहरू उत्साहित भएको बताएका थिए। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्न नसकेपछि अल्पत्र अवस्थामा छोडेको चितवन स्थित गौतमबुद्ध क्रिकेट रङ्गशाला बनाउनका लागि बागमती प्रदेश सरकारले लगानी गर्ने भएको छ। मंगलबार हेटौडामा प्रदेश सरकार र भरतपुर महानगरपालिका बीच भएको बैठकमा रङ्गशाला निर्माणका लागि आवश्यक लगानी गर्ने सहमति भएको हो। मुख्यमन्त्री शालिग्राम जमरकट्टेल सहित भरतपुर महानगरकी मेयर रेणु दाहालको उपस्थितिमा भएको निर्णय अनुसार रङ्गशाला निर्माणका लागि प्रदेशले 70 र महानगरपालिकाले 30% लगानी गर्ने भएको हो।
बैठकले यसअघि भएका आर्थिक क्रियाकलाप र ऋण सम्बन्धी सम्पूर्ण जिम्मेवारी महानगरपालिका र सङ्घीय सरकारले व्यवस्थापन गर्ने र केही दिनभित्रै ठेक्का आह्वान गरी रङ्गशाला निर्माणको काम अघि बढाउने सहमति भएको हो। महानगरपालिकाले तयार पारेको पहिलो चरणको लागत अनुमानको प्रस्ताव अनुसार काम सुरु गरिनेछ। महानगरपालिकाले पहिलो चरणमा 10,000 दर्शक अट्ने प्याराफिट सहितको क्रिकेट पिच र मैदान निर्माणको काम गर्ने निर्णय भएको जनाएको छ। यस कार्यका लागि महानगरपालिकाले तयार पारेको लागत अनुमान प्रस्ताव अनुसार 75 करोड रुपियाँ लगानी लाग्नेछ। नेपालले एएफसी एसिया कप 2027 र फिफा विश्वकप 2026 छनौटको दोस्रो चरण अन्तर्गत यमन विरुद्धको पहिलो लेगका लागि तयारी थालेको छ। नेपालले आगामी मङ्सिर 5 गते घरेलु मैदानमा यमन विरुद्ध विश्वकप छनौट अन्तर्गत दोस्रो चरणको खेल खेल्दैछ। नेपाली फुटबलको प्रशासकीय निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फाले मङ्गलबार दशरथ रङ्गशालामा पत्रकार सम्मेलन गर्दै यमन विरुद्धको खेलका लागि आवश्यक तयारी गरिरहेको जानकारी दिएको हो। दोस्रो चरणको छनौटमा नेपाल समूह एमा छ। 4 राष्ट्र रहेको यस समूहमा नेपालले यमनसँग दोस्रो खेल खेल्न लागेको हो। यसअघि नेपालले संयुक्त अरब इमिरेट्ससँग खेल्दैछ। एन्फाले त्यो समयमा चक्रपथमा 20 देखि 25वटा बसको व्यवस्था गर्ने जनाएको छ। एन्फाले उक्त खेलको टिकट दर साधारण प्याराफिटतर्फ 400 र भिआइपी प्याराफिटमा 1000 रुपियाँ तोकेको छ। एन्फाका प्रवक्ता सुरेश शाहले मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसको प्रशिक्षणमा हाल 26 सदस्यीय टोली बन्द प्रशिक्षणमा रहेको उल्लेख गरेका छन्।
फिफा वरीयतामा 156औं स्थानमा रहेको यमनसँग 173औं स्थानमा रहेको नेपालको सो खेलको लागि मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसको मुख्य प्रशिक्षणमा 26 सदस्यीय टोली हाल बन्द प्रशिक्षणमा रहेको छ। छनौट खेलको लागि अखिल नेपाल फुटबल सङ्घले सम्पूर्ण तयारी अगाडि बढाएको पनि जानकारी गराउन चाहन्छु।
एन्फाले प्रतियोगिताको अनुमानित बजेट 55,680 अमेरिकी डलर रहेको जनाएको छ। नेपालले समूहको पहिलो खेल संयुक्त अरब इमिरेट्स युएई विरुद्ध कार्तिक 30 गते खेल्दैछ। त्यसका लागि नेपाली टोली आगामी कार्तिक 26 गते दुबई प्रस्थान गर्दैछ। नेपालले त्यो खेल भने राति 9:30 बजे खेल्नेछ। नेपाल भ्रमणमा रहेका वर्ल्ड एक्वेटिक्सका अध्यक्ष क्याप्टेन हुसेन मुसल्लाहमलले नेपालको पौडी खेलमा धेरै सम्भावना रहेको उल्लेख गर्दै पौडीमा नेपाल जस्तो अल्पविकसित देशलाई वर्ल्ड एक्वेटिक्सले सहयोग गर्न तयार रहेको बताएका छन्। नेपाल पौडी सङ्घले मङ्गलबार सातदोबाटो स्थित अन्तर्राष्ट्रिय पौडी पोखरीमा एक कार्यक्रमका बीच उहाँलाई स्वागत गरेको थियो। सोही अवसरमा वर्ल्ड एक्वेटिक्सका अध्यक्ष हुसेनले पौडीमा नेपाल लगायत विश्वका अल्पविकसित राष्ट्रलाई सहयोग गर्न आफूहरू लागि परेको बताएका हुन्।
I'm here today to give you the full commitment on behalf of World Aquatics to work together to build up the system, as I mentioned first, to learn to swim program and also to develop the national coaches and to make swimming part of the education system at the school, especially in the kindergarten, for the program Swim for Health, Swim for Life.
कार्यक्रममा नेपाल पौडी सङ्घले पौडीमा नेपालका अवस्थाबारे वर्ल्ड एक्वेटिक्सका अध्यक्ष हुसेनलाई जानकारी गराएको थियो। सो अवसरमा सङ्घले वर्ल्ड एक्वेटिक्सका अध्यक्ष हुसेन, वर्ल्ड एक्वेटिक्सका कोचिङ एडभाइजर जेम्स गिब्सन र पर्णिमा लुम ओलम्पिक तथा वर्ल्ड च्याम्पियनलाई मायाको चिनो समेत प्रदान गरेका थिए। नेपाल क्रिकेट सङ्घले हङकङमा एक सातापछि हुने 4 देश सम्मिलित महिला T20 I सिरिजका लागि 22 सदस्यीय टोली घोषणा गरेको छ। प्रतियोगिता नोभेम्बर 15 देखि 19 सम्म हङकङमा हुँदैछ। सिरिजमा नेपाल, युएई, हङकङ र मलेसियाबीच प्रतिस्पर्धा हुनेछ। नेपालले बागमती प्रदेशबाट घरेलु क्रिकेटमा राम्रो प्रभाव छाडेको युवा तीव्र गतिकी बलर सोनी पार्खिनलाई बन्द प्रशिक्षणमा बोलाएको छ। अन्य भने पुरानै नाम रहेका छन्। नेपालका दुई अनुभवी खेलाडी रुबिना छेत्री र सीता राणा मगरले त्यसअघि नै हङकङको घरेलु मैदानमा women's all star T20 series पनि खेलिसकेका छन्। दुई टोलीबीच हुने उक्त सिरिज नोभेम्बर 10 देखि सुरु हुनेछ। हस् त, खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। शान्ति र संविधान माथिको प्रहार विरुद्ध मिलेर प्रतिवाद गर्ने सर्वदलीय बैठकको निर्णय, व्यवस्थामाथि खतरा बढेको शीर्ष नेताहरूको निष्कर्ष। जाजरकोट भूकम्पपछि राजनीतिक गतिविधि ठप्प, सरकारलाई दलहरूको साथ, भूकम्प पीडितलाई तत्काल राहत र पुनर्स्थापना गर्न सरकारसँग माग। संविधानमाथिको प्रहारलाई रक्षा गर्न शीर्ष राजनैतिक दलहरू एक ठाउँमा जुटेको प्रधानमन्त्री प्रचण्डको भनाई, 12 बुँदे सम्झौता पक्षधर एक हुनुपर्नेमा जोड। नेपालमा 90% मानसिक रोगी स्वास्थ्य उपचारबाट वञ्चित, छुट्टै मानसिक स्वास्थ्य ऐन बनाउनु पर्ने मनोचिकित्सकहरूको माग। इजरायल र हमासको युद्धमा 10,000 भन्दा बढी मानिसको ज्यान गयो। गाजा क्षेत्र नियन्त्रणमा राख्ने इजरायली प्रधानमन्त्रीको घोषणा। र धुर्मु सुन्तली फाउन्डेसनले अलपत्र छोडेको गौतमबुद्ध रंगशाला बागमती प्रदेश सरकारले बनाउने, यसअघि भएका आर्थिक क्रियाकलाप सम्बन्धी सम्पूर्ण जिम्मेवारी भरतपुर महानगर र सङ्घीय सरकारले व्यवस्थापन गर्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।